अब यसो अवश्य पनि होइन, अहिले एकदमै हामीलाई यो जुन भदौ 23-24 गतेको जनआन्दोलनले गर्दाखेरि देशमा गरी खानलाई अलिकति मान्छेलाई डर त्रासदेखि लिएर हरेक चिज थियो। अब निर्वाचन भएपछि यो अन्तरिम सरकारले निर्वाचन गराएर निर्वाचित सरकार आएपछि चाहिँ देशमा अलिकति स्थिरता र अलिकति होइन भ्रष्टाचार अन्त्य भएर देशमा पनि देशमा देश विकास पनि होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
छैन, व्यापार छैन के पनि, व्यापार जिरोमा छ अहिले। त्यो अहिले भाडा तिरेर बस्नै गाह्रो छ अहिले है। घरमा बसिसक्यो बुढाखाडा छन्, कपडा लाउने, खाने पिउने गर्ने, डुल्ने, रेस्टुरेन्टतिर डुल्ने खाने सब विदेशतिर छन्। यहाँ बुढाखाडाले अब खाना अब बाहिरबाट पठाए खाने हो, नभए त्यही अब जे छ घरमा त्यही खाएर बस्ने हो। व्यापार व्यवसाय के पनि ठ्याप्पै छ अहिले, कुनैमा पनि छैन अहिले, लगानीमा कुनै पनि नाफा छैन, सबै घाटै घाटा छ।
अब जुन व्यापार व्यवसायको कुरा छ, व्यापार व्यवसाय भनेको अब त्यहाँबाट पछि तुलनामा चाहिँ अहिले ठप्पै छ मान्छेको, धेरै मान्छेको मैले पनि देखाएको छु, धेरै मान्छेको ठप्प छ। र त्यसको कारण चाहिँ के भने देशमा स्थिर सरकार हुनु पर्यो। देशमा जब स्थिर सरकार हुन्छ, राम्रो सरकार हुन्छ, अनि त्यहाँपछि जो 4 वर्ष 5 वर्षसम्म टिक्न सक्ने सरकार भएपछि मात्र देशको अर्थतन्त्रमा नि सुधार आउँछ हरेक कुराको, अनि त्यहाँबाट व्यवसाय रोजगार सबै कुरा हुन जान्छ। त्यसको लागि चाहिँ के भने स्थिर सरकार चाहियो देशमा। त्यसको लागि अब जनताले अब त्यो निर्णय गर्न बाँकी नै छ, के हुन्छ अब हेरौँ।